यो हातले चाहिँ गोबर सोहोर्नु पर्ने हुन्छ साथीहरू। अनि
अब चाहिँ यसले टन्न खोले खान्छ अनि त्यस पछाडि दुध दिन्छ। तिमीले त पैसा पो कमाउने रहेछौ त, कुचो बाँड्दै बस्यौ भने नि।
यसरी भात खाँदैछु। हेलो हाई सेवा नमस्ते गुड मर्निङ सम्पूर्ण मेरो स्वदेशदेखि विदेशमा रहनु भएको युट्युब फ्यामिलीहरूलाई फेरि पनि नयाँ भिडियोमा स्वागत छ। म चाहिँ एन्ड भ्लग लिएर उपस्थित भइसकेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला, सपोर्ट गरिदिनु होला। मेरो भिडियो चाहिँ ठ्याक्कै म चाहिँ भिडियो चाहिँ भोजपुर जिल्ला टेम्के मयङ गाउँपालिका नागी चोक्ला भन्ने ठाउँबाट डेली भिडियो गर्छु साथीहरू। हजुरहरूले हेर्नु नछुटाउनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले बिहानीको समयमा, बिहान त हो त्यस्तै हो, बिहान बिहान म चाहिँ यहाँनिर भिडियो स्टार्ट गर्दै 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 साथीहरू अब चाहिँ म चाहिँ यो हातले चाहिँ गोबर सोहोर्नु लागेको। भैँसी गाई गोरुहरू चाहिँ आज हिजो बेलुकादेखि चाहिँ हामीले यता घरतिर लिएको छौँ, बारीहरू मलाइसकेर। अनि त्यस पछाडि यो हातले चाहिँ गोबर सोहोर्नु पर्ने हुन्छ साथीहरू, अनि भैँसी दुहुनु पर्ने हुन्छ। हेर्दै गर्नुहोला। निशाना राई च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गरेर भिडियो हेरेर सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। अनि अब चाहिँ म सुरु गरेँ है त साथीहरू। आजको मौसम चाहिँ यस्तो छ, हाम्रो बारीहरू चाहिँ हरियाली भइसकेको छ है यो समयमा। सानो बेबी हेलो सुप्रिम, मेरो छोरा नि भर्खर उठिराखेको छ साथीहरू। यो चाहिँ हाम्रो डन डन नन खुट्टा भेट्छस्। अब चाहिँ गोबर सोहोर्नु पर्यो, अनि त्यस पछाडि के के गरिन्छ। अब चाहिँ यसले टन्न खोले खान्छ अनि त्यस पछाडि दुध दिन्छ हामीलाई। त्यो चाहिँ हेर न, जबर थोडा गर्दैन। आज चाहिँ यसमा म भैँसी दुहुनु पर्यो जगमा साथीहरू। भैँसी दुहुने नि हाम्रो चाहिँ यस्तो छ जग। अर्को थियो हाम्रो बाल्टी, त्यो चाहिँ पर गोठमा पो छोडेछ। तँलाई आपत पर्यो, खाइसकिस्? हजुर लड्छ है सानो।
हाम्रो डोल चाहिँ बाल्टी चाहिँ परै छोडेछ कि। अनि साथीहरू यसमा दुहुनु चाहिँ कम्ता अप्ठ्यारो भएन, यति एक जग दुहुने दुध चाहिँ, तर अप्ठ्यारो भएर बल्ल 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 दुहुनिसकेँ। हाम्रो भैँसीको दुध चाहिँ यति छ साथीहरू। अब चाहिँ म चाहिँ अब खानाहरू पनि पकाउनु पर्ने छ।
अब चाहिँ यहाँनिर खाना बसाउने हो पहिले, अनि मात्रै अरू काम गर्ने हो साथीहरू। पानी चाहिँ उमालिराख्ने, खाना बसाउनु चाहिँ एक छिट्टो हुन्छ नि। मैले यहाँ पानी चाहिँ उमालिराखेको छु। मेरो केटाकेटीहरू चाहिँ यता खाजा खाँदैछ यसरी चिउरा र चिया। यसरी अघाउ सानो त्यति नै हौ। म चाहिँ यहाँनिर आज चाहिँ घरमै काम धन्दापात गर्दै गरेको साथीहरू। आजको तरकारी चाहिँ यस्तै छ हाम्रो। के गरेको?
कुचो बाटेको।
कसले सिकायो कुचो बाट्नु चाहिँ?
हामीलाई स्कुलमा एकचोटि मिसले सिकाउनु भएको थियो, अनि त्यति बेलीदेखि सिकेको।
कुचो चाहिँ यसरी बाटिँदो रहेछ, मैले नि सिकेँ, त्यही पनि बहिनी बाटो। यता मजाले देखाउ त। तिमी पनि कहिले यसरी कुचो बाट्ने सानी जस्तो? सानो जस्तो कहिले कुचो बाट्ने सानो भन त? सिक्नु पर्यो नि त सानैदेखि सबै कुरा होइन?
हजुर।
सानोलाई त्यसो नगर न। तिमीले त पैसा पो कमाउने रहेछौ त, कुचो बाट्दै बस्यौ भने नि। यता खाना पनि पाकेछ।
म चाहिँ अहिले खानाहरू पकाइवरिपरि यहाँनिर पल्लो बारी हाम्रो सुँगुरलाई चारो चाहिँ यता छ नि त, खरबुजोहरू, अनि म चाहिँ लिनु जाँदै गरेको साथीहरू। अनि अब आएर चारो उसिनेर अनि मात्रै खाना खाने, अरू काममा जानुहुन्छ नि त। अनि पहिले खाना पकाइदियो भने चाहिँ सजिलो हुन्छ, ढोके हुन्छ। अनि त्यही भएर म चाहिँ पकाइवरी चाहिँ यहाँनिर पल्लो बारी जाँदैछु। फेरि मान्छेको धन्दा सकेर सुँगुरको धन्दा गर्नुपर्ने छ म चाहिँ। यस्तै छ जिन्दगीहरू साथीहरू, के गर्नु र।
हिजो भाइ र सेनमिखाले चाहिँ यता तलतिर चाहिँ बाँझो जोतिसक्नु भएछ। सेनमिखा नि थियो हाम्रो खेताला चाहिँ, यता तलसम्म चाहिँ टारसम्म चाहिँ जोतिसक्नु भयो। योरी चाहिँ गोठहरू चाहिँ उता लगेको, अब यता बाँकी नै छ दुई चारवटा। अनि म चाहिँ आज चाहिँ खरबुजो यहाँको लैजानु पर्यो, यहाँनिर लगेर उसिन्नु पर्यो। यता चाहिँ हाम्रो आलुबारी छ, मकै नै लगाएको छैनौँ, लाउने बेली चाहिँ भएछ। अब यसलाई पनि भोलि पर्सि कुन दिन हुन्छ मिलाएर लाउनु पर्ने भयो। आलु त यत्रो यत्रो पो भइसकेछ, ढिलो हुने भयो मकै लाउनु पनि। अब भोलि पर्सितिर चाहिँ मिलाएर लाउनु पर्यो। ओ यहाँ चाहिँ मैले भारी पनि लगाइसकेँ।
यो खरबुजाको दाना बोक्नु चाहिँ कम्ता गाह्रो हुँदैन, पानी पानी हुन्छ, टाढो वाक्कै लागिसक्यो मलाई।
साथीहरू म चाहिँ यहाँनिर अब खाना खानु लागेको यहाँ हो। अनि यहाँ छ मेरो दाल भात, यता छ दाल भात, यता छ दही। अनि म चाहिँ अब कामहरू सकियो चाहिँ भात पनि खाइसक्नु लाग्दैछु, खाँदैछु साथीहरू। अब चाहिँ म यसरी भात खाँदैछु। फाइनली साथीहरू म चाहिँ खाना खाइवरी धन्दाहरू गरिसकिवरी पनि अब चाहिँ मस्तसँगले एकछिन बस्ने हो साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ यतितिर समाप्त गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म माया गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। म चाहिँ यस्तै हजुरहरूको प्यारी निशाना है गाउँघरको भिडियो बनाउने गर्छु। डेली भिडियो चाहिँ हेर्नु नछुटाउनु होला है साथीहरू भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू। सधैँ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। बाई बाई अल मेरो युट्युब फ्यामिलीहरू।